नमस्ते, आज हामी हाम्रो खुरखुरीमा आज हाम्रो मामाको घाँसाको कार्यक्रम रहेको छ। आज हामी जन्ती पार्टी र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बेहुलाको घर यहाँ रहेको छ। यस्तो छ टक्क यहाँ देख्न सक्नुहुन्छ ब्यानर। अब चाहिँ हामी हाम्रो बेहुलाको घर प्रवेश गर्दैछौँ। के गर्दै हो? बत्ती बाल्न चाहिँ। र हाम्रो यहाँको बिहेको बिहे आज चाहिँ हाम्रो यहाँ घाँसको माहौल जस्तो रहेको छ। सम्पूर्ण जन्ती पार्टी आउनु भइसकेको छ।
दाजुभाइ
मामालाई कस्तो लागिरहेको छ आज बिहे गर्दाखेरि?
बिहे गर्दा रमाइलो भइहाल्छ नि भन्छ, यो सोध्ने बिहे गर्दा रमाइलो भइहाल्छ नि भन्छ, यो सोध्ने कुरै होइन नि। नयाँ एक्सपिरियन्स।
टक्कै हिरो भएर होइन मामा बल्ल कति कति वर्षमा बल्ल बिहे अरे मामा आज?
ए बल्ल जुर्यो, बल्ल जुर्यो भन्छ, बल्ल जुर्यो।
16 वर्ष है बल्ल जुरे। ल खै त
बल्ल कर्म जुरे।
ल कर्म जुर्यो।
अनि बेहुली खै त माइजू खै त?
बेहुली ऊ आउँदैछन्।
ए ल हाम्रो बेहुली चाहिँ यतातिर।
कति हेऱ्यो मोबाइल? सबैजनाले मोबाइल मात्रै हेर्छ।
ल हाम्रो आजको बेहुली माइजू लसो।
बेहुली। लसो।
यहाँ दुबो घर आमा स्पेसल छ त मामा के हो यहाँ? ल
यो त स्पेसल हो नि।
हाम्रो फेरि बेहुलाजी यता हुनुहुन्छ फेरि यहाँ टक्क लगाएर होइन, हार लाउने फेरि यहाँ अहिले लाउँ लाउँ जस्तो भइसक्यो मामालाई यहाँनिर टक्क लगाएर होइन मामा।
हो,
ल अब चाहिँ हाम्रो चाहिँ अब जन्ती निस्किने बेला भइरहेको छ। यहाँ चाहिँ हाम्रो मामाको नि मामाले चाहिँ अब टक्क हाम्रो यहाँ चाहिँ बाटोको साइड मिलाउँदै हुनुहुन्छ।
यतापट्टि आइदिनु दिदी एकैछिन।
यहाँ चाहिँ हाम्रो जेठी माइजूले चाहिँ यहाँ टक्क लगाएर चाहिँ यहाँ माला लिएर बस्नुभएको छ। मामाको चाहिँ फेरि टक्क टक्क फेटामा फेरि हजारको गोटी छ फेरि यहाँ हजारको माला हजारको टक्क यहाँनिर पैसा टाँस्नु भएको छ। ल अब चाहिँ हाम्रो यहाँ मामाको चाहिँ यहाँ टक्क माला लाइन कार्यक्रम भइरहेको छ।
सबै लगाइदिने हो। जन्ती लगाइदिनु
हाम्रो माइजू कान्छी माइजूले चाहिँ यसरी टक्क लगाएर माला लगाइदिनु भइरहेको छ। ल अब चाहिँ झकास दिएको छ है मामाले। ल बल्ल पहिले टक्क नयाँ बेहुला जस्तो देखेको छ मामालाई। यहाँ चाहिँ फेरि यो चाहिँ टटलोको माला,
दही खाएर पो
यो चाहिँ टटलोको माला।
ल ल ल।
ल हाम्रो जेठी माइजूले चाहिँ यसरी टक्क टटलोको माला लगाइदिनु भइरहेको छ। ल अन्त राजाभन्दा कम छैन।
ल दही दही अब दही अब दही खाने।
ल हाम्रो फेरि यता मामा कान्छा मामा चाहिँ टक्क उखु बोकेर पेरुङ्गो बोकेर यहाँ के छ अर्को मद के ठेकी आमा।
उखु पेरुङ्गो ठेकी ठेकी।
ल अब यहाँ चाहिँ हाम्रो जन्तीहरूलाई टक्क खाता लगाइदिनु भइरहेछ माइजूले।
मामाले दिइरहेको आज त फेरि बाटोमा हाल्नु।
ल पार्टीलाई ल मलाई पनि टक्क लगाइदिनु भयो। फेरि हाम्रो फेरि जन्ती एकदम नजिक छ, फेरि यहाँ 5 मिनटमै पुग्छ। ल अब चाहिँ हामी जन्ती जान रेडी भइसकेको छौँ। यहाँ बेबी डल फेरि सानो बेबी डल हाम्रो आजको यहाँ बेहुली माइजू र यसै गरी हाम्रो मामा एकदम आज यहाँ झकास देखेको छ। ल अहिले चाहिँ हामी जन्ती जाँदै हो टक्क लगाएर।
नयाँ एक्सपिरियन्स हो यो।
यसरी जन्ती पुरै लेफ्ट राइट है, एकदम नजिक छ यहाँबाट, तपाईँको 2 मिनटमा पुग्छ जन्ती चाहिँ।
घसा घसा बिहा होइन नि त।
केटी होइन आइमै हो।
ल हाम्रो जन्ती टोली चाहिँ यस्तो छ,
कस्तो हुँदैन नि। 11 नम्बरको बसमा सबै।
11 नम्बर बसमा अरे सब जन्तीहरू चाहिँ फेरि लेफ्ट राइट। ल फाइनली हामी चाहिँ बेहुली घरमा आइसकेको छौँ। यो चाहिँ बेहुली घर रहेको छ। यहीँ हाम्रो फेरि जन्ती पार्टीहरू यहाँ बेहुला बेहुली र यो चाहिँ हाम्रो बेहुली घर रहेको छ टक्क लगाएर। यो चाहिँ हाम्रो बेहुली घर, यहाँ चाहिँ बेहुला बेहुली बस्ने ठाउँ रहेको छ। यहाँ जन्तीभित्र आउँदै हाम्रो यहाँ विनोद सर। ल अब हाम्रो जन्ती पस्याउँदै टक्क हाम्रो सालो, मामाको सालो विनोद सर।
भयो
ल अब हामी चाहिँ जन्तीभित्र जाँदैछौँ।
सब हाल त
कतिको गड्डी आउनु लाग्यो त हेर्नु पऱ्यो।
गड्डी
मान्छे यहाँ कतिको नोट आउँछ फेरि यहाँ हेर्नु पऱ्यो नि फेरि।
बजा सुदीप तिमीलाई बजा त्यहाँ
कता गयो मामा मेरो यहाँ। ल मामाले दह्रो नोट हाल्नु फेरि, सबभन्दा ठुलो नोट होइन मामा। ल अलि त अलि त। ल अब चाहिँ हामीले दक्षिणा हालेर अब हामी जन्ती प्रवेश गर्दैछौँ। हो जन्ती आइसकेको छ, हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अब बेहुला बेहुली बस्नु भइसकेको छ।
यो त आइज त
कोसेलीहरू पनि आउँदैछ यहाँ। ल कोसेली आयो यता। यहाँ चाहिँ अब भोज खानको लागि चाहिँ लाइन बस्दै हुनुहुन्छ जन्ती पार्टीहरू। के को रहेछ आइटमहरू चाहिँ? ल सलाद, पापड, हाम्रो ज्वाइँ साहब
एउटा मात्रै हालिदिनु,
चाहिँ के हो, कुखुराको मासु, माछा,
धेरै नखाने कि एउटा एउटा खायो भने पुगिहाल्यो। एउटा होइन त्यो यो।
यहाँ चाहिँ रोस्ट, प्रतिमा चाहिँ यहाँ अचारमा, अचार, पनिर भेज, यहाँ ठुलो रहेको छ। यहाँ चाहिँ सबैजना चाहिँ भोज खाँदै हुनुहुन्छ। मामाको बिहेमा के हो पैसा गन्दा त थको लाग्यो क्या तपाईँलाई? गनाए गनाए है, टन्नै छ क्या। यहाँ पनि रहेछ टन्नै पैसा, यहाँ पनि त्यस्तै रहेछ। बुढो बिहे गर्दा पनि पैसा टन्नै हुँदो रहेछ, फेरि बुढो बिहे हान्नुपर्छ जस्तो छ एकचोटि अब।
सुन मामाजी एकचोटि
ल अहिले चाहिँ हाम्रो अब जन्ती बिदाई हुँदैछ।
पर्छ
छाता उठाउने मान्छे फेरि यता फेरि ल्यायो ल्यायो।
होइन कि
मामालाई कति रमाइलो लागिरहेछ त मामा,
रमाइलो भएको छ भान्जा।
रमाइलो भइरहेछ होइन?
मामा बिहे हेर्नु भएको छ। भान्जा कसलाई लागिरहेको छ?
मलाई एकदम खुसी लागिरहेछ आज मामा, एकदम रमाइलो भइरहेछ। अनि है यो त धेरै भाग्यमानी हो मामा। केले के ल्यायो?
खुसी र हर्षमा, खुसी र हर्षमा बिहे भयो 48 वर्षमा।
बेहुली लिएर आइसकेको छौँ। अब चाहिँ हाम्रो बेहुलीलाई चाहिँ हाम्रो घरमा भित्र प्रवेश गराउने कार्यक्रम रहेको छ। यहाँ माइजूले चाहिँ पुरा यहाँनिर सबै शुभ साइडको लागि यहाँ छर्किँदै हुनुहुन्छ।
यो गर्नु माइजू, यो पनि छर्किदिनु, यहाँ पूजा गरिदिनु अनि यताउता छर्किदिनु।
जुम गरेर हान्नु पऱ्यो।
पैसा केही राख्नु पैसा।
ल अब फाइनल्ली हाम्रो यहाँ घरमा लक्ष्मीको प्रवेश हुँदैछ यहाँ। अब अर्को लक्ष्मी झर्न लागिरहेछ है यहाँ फेरि।
पैसा यो त चेलीबेटीले हो, झ्याप्पै राखिदिइहाल्नु।
ल यो चाहिँ मामाको यहाँ आइसकेको छ। हजार भित्र केही छ कि छैन मामा? ल फेरि आयो, फेरि अझै आउँछ फेरि माइजू फेरि गोजीमा हात गयो।
अझै एउटा आउँछ।
3टा हजार झऱ्यो। अब खै माइजूको तर्फबाट हो कि सबै आश गरेर राख्नु त।
मामा माइजू तर्फबाट।
ल माइजूको तर्फबाट रे है।
वाह वाह ल
ल यसो गर मामाले यसो
ल अब चाहिँ हाम्रो फाइनली अब यहाँ गेटबाट चाहिँ प्रवेश गर्यो।
फुटालिदिनु।
अब मेन भनेको अब यता चेलीबेटीबाट चाहिँ हाम्रो यहाँ छेक्ने कार्यक्रम रहेको छ। यहाँ चाहिँ अब चेलीबेटीबाट छेक्ने कार्यक्रम रहिरहेको छ। प्रवेश भइसकेको छ। ल यस ल घरमा अब बेहुलाको प्रवेश हुँदैछ।
ल
ल डिमान्ड
मामाले दह्रो बाटो छेकेको छ। हाम्रो यहाँ बाटो छेक्नेहरू माइजूहरू हुनुहुन्छ यहाँ टक्क लगाएर।
ल
तिन चेलीबेटीले चाहिँ टक्क बाटो छेक्नु।
ल ल भयो अब।
यो
ल
ल
ल
रुपियाँ मानेन है, मानेन।
त्यही हालिसक्यो।
होइन नि, त्यो छुट्टै हो नि।
एउटै हो,
मामाको त्यो फेटाको निकाल्नु पर्छ त्यसो।
यो भनेको डन्डा।
एउटै हो।
कहाँ गयो दिदी?
ल माइजू आउनु पर्यो अरे, भागमा 3 भाग पर्नु परेर दिनु पर्यो भन्दैछ।
ए
एक बोरी हो।
थोरै वाइट।
खोलेर खोलेर अर्को नि आयो है।
ल अब 3 दिदी बहिनीले छेक्दैछ है यहाँ चाहिँ।
एक बोरा
ल जेठीले कुरा बुझ्यो जेठी दिदीले।
ल फाइनली अब बाटो खोलिदिने हो। ल खोल्यो ताली।
यो दुइटा लिनु नमानेको यो। म भनेको जेठी बाटो।
ल अहिले फाइनली हाम्रो घर भित्रिनु भइसकेको छ मामा माइजू।